परमेश्वरबाट जन्मेको हरेकले संसारलाई जित्छ र संसारलाई जित्ने विजय भनेको हाम्रो विश्वास हो। जय मसीह यहाँहरू सम्पूर्णमा हामी क्रिस्टका सेना युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज मेरो वचनको शीर्षक छ do not compromise. सम्झौता, संसारसँग सम्झौता नगर्नु यानि गर्नु हुँदैन भन्ने विषयमा आज तपाईहरुको बीचमा म कुरा गर्न जाँदैछु। विशेष बाइबलको वचन पहिलो यूहन्ना 2:15 र 16 हामीले हेऱ्यौँ भने हामी के पाउँछौँ भन्दै गर्दा, संसारलाई र संसारका कुराहरूलाई प्रेम नगर। यदि कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा छैन, किनकि संसारमा भएका सबै शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको घमण्ड पिताबाट होइन, संसारबाट हो। हामी यो वचनबाट के बुझ्न सक्छौँ भन्दै गर्दा, संसारलाई प्रेम गर्नु भनेको चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्दैनौँ भनेर प्रकटीकरण गरेको कुरा हो। यो कुराले हामी के थाहा पाउन सक्छौँ भन्दा परमेश्वरको प्रेम पनि हामीमा हुँदैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसो हुँदै गर्दा तपाईँ र मैले चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। संसारलाई पनि प्रेम गर्ने अनि परमेश्वरलाई पनि प्रेम गर्ने, यो परमप्रभु रुचाउनु हुँदैन। संसारमा शरीरका अभिलाषाहरू छन्, आँखाका अभिलाषाहरू छन्, जीवनको सेखीहरू यानि घमण्डका कुराहरू छन्। यी सबै कुराहरू चाहिँ पिताबाट आउँदैन। यदि तपाईँ र ममा चाहिँ घमण्ड, अभिलाषा, आँखाका अभिलाषाहरू, जीवनको सेखीहरू छन् भने चाहिँ हामीले यो जान्नुपर्छ कि त हामी अझै पनि संसारलाई प्रेम गर्छौँ। अनि परमेश्वरको वचनले हामीलाई के देखाउँछ भन्दै गर्दा, संसारसँग सम्झौता गर्दा हाम्रो विश्वासहरू चाहिँ कमजोर हुन्छ भन्ने कुरा हामी चाल पाउन सक्छौँ। हामी याकुबको किताब 4:4 हेऱ्यौँ भने बाइबलको वचनले यसरी भन्छ, हे व्यभिचारी हो, के तिमीहरूलाई थाहा छैन कि संसारसँग मित्रता गर्नु परमेश्वरसँगको शत्रुता हो? कतिपय हामीले यसरी जीवन जिइरहेका हुन्छौँ। संसारमा पनि ठिकै छ, खान लाउनु होइन, अनि विभिन्न कुराहरू जो चाहिँ खराब छन् होइन। हामी ख्रिस्टमा छौँ, ख्रिस्टमा भएकाहरू चाहिँ संसारका गीतहरू सुन्ने, संसारका मोजमजामा हिँड्ने, संसारका विभिन्न मोजमजा यानि फिल्महरू, विभिन्न कुराहरू हेर्ने, यो हामीले गर्नु मिल्दैन। यो चाहिँ सम्झौता हो। अनि परमेश्वरको राज्यमा पनि त्यही मुख लिएर आएर आराधना गर्ने, त्यही मुख लिएर आएर यानि त्यही जीवनशैलीमा आएर उहाँको नाउँलाई नि उचाल्ने, परमेश्वरलाई नि धन्यवाद दिने, अनि फेरि गएर संसारमा त्यही जीवन जिउने, यो चाहिँ गर्न मिल्दैन। बाइबलको वचनले क्लियर भनेको छ, हे व्यभिचारी हो, के तिमीहरूलाई थाहा छैन कि संसारसँग मित्रता गर्नु परमेश्वरसँगको शत्रुता हो? यहाँनिर मैले मानिससँगको मित्रताको विषयमा कुरा गर्दै छैन, मानिससँग सङ्गत गर्नु नगर्नु भनेर भनेको छैन, तर मैले यही मात्रै भन्न खोज्दैछु कि त संसारका मानिसले गर्ने चरित्र चाहिँ हामीले अपनाउनु हुँदैन। संसारका मानिसले अपनाइआएका या गरिआएका कुराहरूमाथि चाहिँ हामीले पछ्याउन मिल्दैन, किनभने त्यो कुराहरूले चाहिँ हामीलाई स्वर्गमा लान सक्दैन। त्यसले चाहिँ हामीलाई डाइरेक्ट भन्नुपर्दा नर्कमा लान्छ। त्यो कुराहरू स्वर्गीय कुराहरू होइनन्, तिनीहरूले चाहिँ हामीलाई अभिलाषामा पार्छन् र नरकतिर हामीलाई ढकल्नको निम्ति सहायता गर्छन्। यसै कारण हामी त्यो जीवन जिउनु हुँदैन, यानि परमेश्वरसँगको शत्रुताको जीवन जिउनु हुँदैन। यहाँबाट भन्न खोजेको चाहिँ हामीले कम्प्रोमाइज गर्न मिल्दैन। संसारमा पनि ठिक्क, परमेश्वरको राज्यमा पनि ठिक्क, यो जीवन हामीले आजदेखि त्याग्न आवश्यक छ। जब मानिसले संसारका तरिकाहरूसँग सम्झौता गर्छ, संसारले अपनाउने तरिका, तौर तरिकाहरूलाई चाहिँ अपनाउँछ, तब उसले परमेश्वरको इच्छाबाट टाढा हुने बाटो खोज्छ, होइन? यानि टाढा हुन्छ, ऊ चाहिँ परमेश्वरसँग उसको सम्बन्धै हुँदैन, किन ऊ संसारसँग अलरेडी सम्झौता छ। बाइबलको वचनले हामीलाई यसरी पनि भन्छ, कुनै मानिसले दुईटा मालिकको सेवा गर्न सक्दैन। यदि हामी परमेश्वरको सेवा गर्छौँ भने त 100% हामी परमेश्वरको हामीले काम गर्नुपर्छ। परमेश्वरको इच्छा र परमेश्वरको वचनले भने मुताबिक हामी जिउनु पर्ने हुन्छ। यदि हामी संसार यानि संसारसँग जिउँछौँ भने त पूर्ण रूपमा हामी संसारमा गएको ठिक छ। किन भन्दै गर्दा आदि संसारमा आदि परमेश्वरको राज्यमा यो उचित हुँदैन। यदि कुनै पनि मान्छेलाई चाहिँ आदि कुरा चाहिँ मन पर्दैन, आदि यताको आदि उताको हुनु हो भने चाहिँ, हामी क्रिस्चियन हुनु हो भने चाहिँ हामी पूर्ण रूपले 100% हुनुपर्छ। यदि संसारको हो भने संसारमा पूर्ण रूपले हुनुपर्छ। कि त हामी संसारको काम लाग्ने हुन्छौँ कि त हामी परमेश्वरको राज्यमा काम लाग्ने हुन्छौँ। तर परमेश्वरको वचनले हामीलाई यही इन्करेज गर्छ कि त सम्झौता होइन, आदि मात्रै होइन, तर पूर्ण रूपले परमेश्वरलाई प्रेम गर्नु, यानि उहाँको आज्ञा पालन गर्नु, यानि उहाँको राज्यमा उहाँको वचन मुताबिक जिउनु र हिँड्नु हाम्रो चाहिँ परमेश्वरले हामीबाट चाहनुहुन्छ। परमेश्वरका जनहरूलाई संसारको होइन तर परमेश्वरको पक्षमा उभिनु बोलाइएको छ। उहाँको उपस्थितिमा, उहाँको निम्ति उभिनको निम्ति, त्यो धाँधोमा खडा हुनको निम्ति हामीलाई बोलाइएको छ। हामी संसारको ढाँचामा ढल्कनु हुँदैन, हामी संसारको ढाँचामा अडिनु हुँदैन, उभिनु हुँदैन। हामीलाई रोमीको किताबले पनि यसरी भन्छ 12:2 यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। हामी परिवर्तित जीवन जिउनुपर्छ। हामी संसारमा थियो, संसारमा पाप, हामी कोही पनि जन्मँदै सिद्ध क्रिस्चियन थिएनौँ। हामी संसारमा थियौँ, हो, हामी मूर्ति पूजा गर्थ्यौँ, हो, हामी हिन्दू समाजबाट, कोही बुद्धिस्ट समाजबाट आउनुभएको छ, विभिन्न समाजबाट आएका छौँ। जसरी पहिलेको दिनमा हामी जिउँथ्यौँ त्यो जीवन अब हामीले जिउन मिल्दैन। त्यो जीवनले चाहिँ हामीलाई पिता यानि परमेश्वर कहाँ पुर्याउन सक्दैन। त्यसो हुँदै गर्दा हामीले परिवर्तित जीवन पाइसकेका छौँ र अब हामी पूर्ण रूपले उहाँलाई पछ्याउन आवश्यक छ, ढलपल गर्दै होइन। विश्वास गर्ने मानिस संसारको चाल चलन पछ्याउने होइन, तर के चाहिँ हो भन्दै गर्दा परमेश्वरको वचनले जिउनु पर्दछ, होइन? हामी चाहिँ संसारको चाल चलनलाई नै पछ्याउने, यो गर्ने त्यो गर्ने होइन, तर परमेश्वरको वचन अनुसार हामी बदलनुपर्छ। परमेश्वरको वचनले भने चाहिँ हामी बदलनु आवश्यक छ। यहाँ हामी पाउन सक्छौँ पहिलो यूहन्ना 5:4 परमेश्वरबाट जन्मेको हरेकले संसारलाई जित्छ र संसारलाई जित्ने विजय चाहिँ हाम्रो विश्वास हो। परमेश्वरमा भएका मानिसहरूले चाहिँ संसारलाई जहिले पनि जित्नुपर्छ। संसारका कुराहरू, मोजमजा, अभिलाषाका कुराहरू, खालि पनि शरीरका अभिलाषा पुरा गर्ने कुराहरू, मोजमजा र विभिन्न संसारित्व अनुसार चाहिँ हामी जिउनु हुँदैन। तर हामीले चाहिँ परमेश्वरबाट जन्मेकाहरूले चाहिँ संसारलाई टोटली रूपमा जित्नुपर्छ। अब त्यही लोभमा, अब त्यही अभिलाषामा, अब त्यही आँखाको अभिलाषा, जीवनको सेखी घमण्डा, म जतिको को जान्ने छ, म जतिको होइन, म जतिको त कोही कसैले पनि गर्न सक्दैन, यी कुराहरू हामीमा हुनु हुँदैन। हामी चाहिँ पूर्ण रूपले परिवर्तित हुनुपर्छ। अनि येशू ख्रिस्ट चाहिँ कति नम्र हुनुहुन्थ्यो। येशू ख्रिस्ट यति साह्रो नम्र हुनुहुन्थ्यो। उहाँको हामीले क्यारेक्टरलाई अपनाउनुपर्छ। उहाँको क्यारेक्टरलाई हामीले दिनहुँ दिन हामीले पछ्याउन आवश्यक छ। तब मात्र हामीले विजय जीवन जिउन सक्छौँ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, परमेश्वरबाट जन्मेको हरेकले संसारलाई जित्छ। हामी जित्नका निम्ति बोलाएका छौँ, सम्झौता गर्न र हार्नको निम्ति छैनौँ। तर संसारलाई जित्ने भनेको चाहिँ हाम्रो विश्वास हो। हामीले यति विघ्न रूपमा चाहिँ येशू ख्रिस्टमाथि विश्वास गर्नुपर्छ। उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ पुनरुत्थान र जीवन हुनुहुन्छ भन्ने कुरालाई हामीले विश्वस्त भएर, दरिलो भएर चाहिँ यो विश्वासमा हामी अडिनुपर्छ। विश्वास भएको मानिस संसारसँग सम्झौता गर्दैन। हेर्नुहोस् प्रिय, उसले चाहिँ विश्वासद्वारा संसारलाई जित्ने काम गर्दछ। आज हामी यही कुरा हामी चाल पाउन सक्छौँ। संसारको बाटो सजिलो देखिन्छ, तर अन्तमा त्यसले विनाशमा पुर्याउँछ। परमेश्वरको बाटो कठिन देखिन्छ। कतिचोटि उहाँको उपस्थितिमा हिँड्नु, उहाँको आज्ञा अनुसार हिँड्नु चाहिँ हामीलाई कतिचोटि नियमहरू जस्तो लाग्छ अनि हामीलाई एकदम कठिन पर्छ।
तर नियम जस्तो तरिकाले हामीले लियौँ भने चाहिँ हामीलाई कठिन पर्छ। तर हामीले चाहिँ हाम्रो परमेश्वरलाई बुवा र पिता जसरी लियौँ भने चाहिँ पिताको आज्ञा पालन गर्न चाहिँ हामीलाई गाह्रो लाग्दैन। तर एकजना कानुन होइन, उहाँका कानुनहरू सम्झेर हामीले गऱ्यौँ भने चाहिँ हामीलाई गाह्रो हुन्छ, कठिन पर्छ। तर पिताले छोरालाई भने जस्तै गरेर हामीले मान्यौँ भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ। त्यसैले विश्वास गर्नेहरूले संसारसँग सम्झौता होइन, तर परमेश्वरसँग निष्ठा हामीले राख्नुपर्ने हुन्छ। त्यसो हुँदै गर्दा आजको वचनबाट यही इन्करेज गर्न चाहन्छु। हामी जवान छौँ, हाम्रो अहिले के छ त भन्दै गर्दा हामी शरीरमा बल छ अनि हामीमा घमण्डहरू आउनु हुँदैन। हाम्रो बलको कारणले, हाम्रो बुद्धिको कारणले घमण्ड आउनु हुँदैन। अनि सम्झौता हामीले गर्न मिल्दैन संसारसँग, तर पूर्ण रूपले हामीले परमेश्वरलाई मेरो प्रभु मुक्तिदाता भनेर उहाँकै पछि हामी हिँड्नु निरन्तर आवश्यक छ। Do not compromise. अन्तमा फेरि पनि भन्न चाहन्छु, जय मसीह।